तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, म सञ्जीव दाहाल। असम हामी सबैलाई थाहा छ, हालै केही दिन अघि भारतीय गोर्खा परिसङ्घले असम राज्य शाखाले सर्वोच्च न्यायालयमा गोर्खाहरूका विभिन्न समस्याका विषयमा मुद्दा हालिसकेको छ। साथै हालै 2 दिन अघि गुवाहाटीको एउटा होटलमा, निजी होटलमा एउटा बैठक बसेको थियो, जसमा भारत सरकार, असम सरकारका प्रतिनिधि पनि उपस्थित थिए। त्यसमा गोर्खाहरूका डी भोटरको विषयमा एउटा फैसला पनि लिएको भन्ने हामीले सूचना पाइसकेका छौँ। त्यस विषयमा आज हामी नित्यानन्द उपाध्याय सरसँग हामी धेरै जानकारी लिनेछौँ। उपाध्याय सर, तपाईँलाई गोर्खा ध्वनिमा स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो तर्फबाट पनि गोर्खा ध्वनिलाई धेरै धेरै अभिनन्दन छ। र यो मलाई गोर्खा ध्वनिमा बोल्नका सुविधा दिनका लागि म हजुरहरूको आभारी हुनेछु।
सर, हामीले सबैले थाहै छ, यो एनआरसीमा गोर्खाहरूको विभिन्न समस्या जुन उब्जिएका थिए, ती समस्याका विषयमा भारतीय हजुरको नेतृत्वको भारतीय गोर्खा परिसङ्घ असम राज्य शाखाले सर्वोच्च अदालतमा मुद्दा हालेको छ। हामी जान्न चाहन्छौँ के के विषयमा मुद्दा त्यहाँ हालिएको र त्यो यदि हाम्रो स्वीकार भयो भने हामीलाई के कस्ता सहुलियत हुन सक्छ?
यो मुद्दा वास्तवमा असम राज्य समितिले हालेको भन्न अलिकति सुहाउँदैन, यो भारतीय गोर्खा परिसङ्घले हालेको, त्यसमा मैले रिप्रेजेन्ट गरेको, स्टेट कमिटीले रिप्रेजेन्ट गरेको र यो भारतीय गोर्खा परिसङ्घले नै हालेको मुद्दा हो। यसमा हामीले जुन चाहिँ यहाँ प्र्याक्टिकल फिल्डमा हामीले देख्न पायौँ कि हाम्रा गोर्खे दिदीबहिनी दाजुभाइहरूको नाम एनआरसीको जुन चाहिँ फाइनल ड्राफ्ट निस्किएको थियो त्यसमा बहुत जनाकै नाम आउन सकेन। त्यसको मूल कारण हामीहरूले खोज्न जाँदाखेरि एउटा त टेक्निकल कारण हो। यो टेक्निकल कारणले गर्दाखेरि बा जानीबुझी पनि छुटिएको पनि जस्तो पनि लाग्छ, तर मूल कारण हामीले देख्यौँ जे हाम्रा कतिपय डकुमेन्ट्स जुन चाहिँ एनआरसीमा ए डकुमेन्ट्स, जुन चाहिँ ए लिस्टका डकुमेन्ट्स जति छन् 14वटा छन्, ती 14वटाको डकुमेन्ट्स हामीसँग हुँदाहुँदै पनि कतिपय जग्गामा ती डकुमेन्ट्सलाई एक्सेप्ट गरिएन। जस्तै कि ग्रेजियर पर्मिट, यो ग्रेजियर पर्मिट वा फरेस्ट ट्याक्स वा रेभिन्यू ट्याक्स जुन चाहिँ हामीले पेमेन्ट गरेको जुन चाहिँ रसिद हो, त्यो जुन चाहिँ ए लिस्ट छ त्यो ए लिस्टको 3 नम्बर अथवा 9 नम्बर सिरियल दफामा जे कुरो लेखिएको छ ती भित्रमा आउनुपर्ने हो हामीहरूको हिसाबले, तर यी डकुमेन्ट्सलाई कन्सिडर गरिएन र यिनलाई इन्स्टेन्टली रिजेक्ट गरियो। अनि यस्तो पनि हामीले थाहा पाइसकेका छौँ जे कुनै कुनै जग्गामा फेरि तिनै डकुमेन्ट्सलाई पनि एक्सेप्ट गरिएर एनआरसीमा नाम आएको छ, त्यो पनि हामीलाई अलिकति थाहा लागेको छ। तर मेजोरिटी जग्गामा चाहिँ यी डकुमेन्ट्सलाई कन्सिडर गरेको छैन। त्यो हो एक नम्बर हामीहरूको ग्राउन्ड अफ एप्लिकेसन। अहिले हामीले दुईवटा एप्लिकेसन हालेका छौँ। एउटा त जुन चाहिँ ओरिजिनल WPC 274 2009 Abhijit शर्माज्यूले हाल्नुभएको थियो, त्यसमा हामी इम्प्लिडमेन्ट भन्छ, इम्प्लिडमेन्टका लागि हामीले एउटा पिटिसन हालेका छौँ र अर्को डाइरेक्सनका लागि हालेका छौँ। त्यो डाइरेक्सनमा हामीले भनेका छौँ जे यी डकुमेन्ट्सहरू पनि एक्सेप्ट गरियोस्। कतिपय डकुमेन्ट्स जुन चाहिँ हाम्रा छन्, जस्तै ग्रेजियरका जुन चाहिँ डकुमेन्ट्स हुन्, त्यो गोर्खादेखि बाद अरू कुनै जातिसँग त्यो ग्रेजियर पर्मिटका डकुमेन्ट्स छैनन्, केवल गोर्खाको हातमा छन्। किनभने हामी गौपालक हौँ, हामी खेती गर्थ्यौँ अगाडि, अनि एउटा जग्गाबाट अर्को जग्गामा जान्थ्यौँ जहाँ कि त्यो भोटर लिस्टमा नाम उठ्ने सवालै आउँदैन, किन आज यो जग्गामा बस्छौँ, भोलि 10 माइल टाढाको अर्को जग्गामा बस्छौँ, एक वर्ष पछाडि फेरि त्यो जग्गा छोडेर अर्कोतिर जान्छौँ, जहाँ घाँस छ, जहाँ खेती छ, जहाँ खेती गर्न सकिन्छ, जहाँ जङ्गल छ, त्यही जङ्गल खोज्दै खोज्दै हिँड्ने जाति थियो हामीहरूको अगाडि। त्यही कारणले तिनीहरू व्यक्ति अहिले पनि छन्। अब तपाईँहरू कार्बी आङलङमा जानुहोस् अथवा बिटिसीको कुनै एरियामा जानुहोस्, त्यस्ता जग्गा अहिले पनि पाइन्छ र ती डकुमेन्ट्स एक्सेप्ट गरियोस्। त्यो हो एक नम्बर ग्राउन्ड हामीहरूको। दुई नम्बर ग्राउन्ड, हाम्रो व्यक्तिहरूको जुन चाहिँ टाइटल, जुन चाहिँ हामी उपाधि लेख्छौँ, कसैले उपाध्याय लेख्यो भने कसैले त्यही उपाध्यायको छोराले थर लेख्छ, घिम्रे लेख्छ, पोखरेल लेख्छ, के लेख्छ। त्यो हुँदाखेरि त मिसम्याच अफ टाइटल, म्याच गर्दैन, टाइटल चाहिँ मिसम्याच हुन्छ। त म्याच नगर्नाले गर्दाखेरि बहु जग्गामा ती लिगेसी डाटालाई एक्सेप्ट गरिएन, किनभने यो म्याच गरेन भनेर, यो ओरिजिनल होइन भनेर त्यहाँ सन्देह गरियो र मिसम्याच हुनको लागि बहुत व्यक्तिहरूका नाम त्यो एनआरसीबाट, ड्राफ्ट एनआरसीबाट छुटेको हामीहरूलाई अनुभव छ र हामीले देखेका छौँ। कतिपय जग्गामा त यस्तो पनि छ कि एलआरसिआरले त्यसलाई यस भनेको छ, तर कम्प्युटरले एक्सेप्ट गरेन, कम्प्युटर एरर भनेर उहाँको नाम आएको छैन। त्यस्ता पनि हामीले पाएका छौँ र त्यो पनि हामीले प्ली लिएका छौँ। किनभने यो सुरुवात हुनुभन्दा, एनआरसीको काम सुरु हुनुभन्दा अगाडि नै हामीहरूले एनआरसीका जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई हामीहरूले यो लिस्ट, थरको लिस्ट, हामीहरूको छेत्रीले के के थर लेख्न सक्छन्, उपाध्यायले के लेख्छन्, कामीले के लेख्न सक्छन्, गुरुङहरूले के के थर हुनसक्छ, यस्तो थरको एउटा डिटेल्स लिस्ट हामीले सबमिट गरेका थियौँ। विभिन्न अर्गनाइजेसनले विभिन्न समयमा सबमिट गरेको थियो। त्यो आरजिआईबाट पनि हामीले सबमिट गरेका थियौँ, तर त्यसमा कुनै एक्ट भएन, किनकि यो लिस्ट माने सप्लाई दिया गएन प्रत्येक एलआरसिआरमा। जसले जानो, जसले बुझ्यो, उसले उपाध्याय छ, पोखरेल पनि छ, यो त पोखरेल यहीँको हो, यो उपाध्यायकै छोरो हो भनेर जसले जानो, एलआरसिआरले जसले चिनो उसले यस भन्यो। जसले चिनेन त्यो व्यक्तिलाई, त्यो एलआरसिआरले जानेन ती कुरा, ती रहे ती टाइटलहरू। त्यो 2 नम्बर ग्राउन्ड हो। 3 नम्बर ग्राउन्ड सेडो एरिया भन्छ। सेडो एरिया मतलब यस्ता एरिया छन् आसाममा, सदिया भयो, मार्घेरिटा भयो, यो एरियामा अपार आसामको तिनसुकिया डिस्ट्रिक्टको एउटा एरियामा त्यो कुनै पनि सनको voter list prior to 1971 voter list गभर्मेन्टको हातमा छैन, यो भन्ने कुरो सुनिन्छ, गभर्मेन्टको हातमा छैन। र त्यो लिगेसी डाटा जुन चाहिँ निस्कियो थियो अरू एरियामा, त्यो एरियामा कुनै कुनै गाउँको एरियामा त्यो लिगेसी डाटा आएन। त्यो नआउनाले गर्दा तर ती डकुमेन्ट्स जुन चाहिँ भोटर लिस्ट त पब्लिकको हातमा छ, त्यही भोटर लिस्ट पब्लिकको हातमा छ, तर त्यो देखाउँदाखेरि होइन यो त डकुमेन्ट्स गभर्मेन्टको हातमा छैन, हामीले एक्सेप्ट गर्दैनौँ भन्ने खालको कुरोले ती व्यक्तिहरूको जसको अरू डकुमेन्ट्स छ, कोही क्वालिफाइड मान्छे छन्, डकुमेन्ट्सहरू सेभ गर्न जान्दछन्, ती व्यक्तिहरूले आफ्नो अरू डकुमेन्ट्स पनि छ, ती देखाएर उहाँहरूको नाम आयो। तर जसको केही छैन, जो चाहिँ डाउन ट्रोडन फ्यामिली हो, एकदम गाउँमा बसेको छ, भिलेज एरियामा बसेको छ, गाई पाल्छ, खेती गर्छ, उसको डकुमेन्ट्स राख्ने जग्गा छैन, डकुमेन्ट्स राखे तापनि त्यो अहिले माटो भइसकेको छ र ती डकुमेन्ट्स फेरि खोजेर कहाँ जाने हो त्यो पनि उहाँलाई थाहा छैन। त्यस्ता व्यक्तिको आधार केवल भोटर लिस्ट हो। भोटर लिस्टमा उहाँहरूको नाम छ, उहाँहरूको हातमा नभए पनि उहाँ त्यो गाउँको वा त्यो एरियाको कुनै व्यक्तिको हातमा हामीले भोटर लिस्ट पायौँ, त्यो भोटर लिस्टमा उहाँहरूको नाम छ, तर त्यो एक्सेप्ट गरिएको छैन। र त्यसको लागि पनि यी भोटर लिस्ट बेसिसले यहाँहरूको पनि नाम आउनुपर्छ भनेर हामीले त्यो आवेदन गरेका छौँ। र यी तिनवटा चाहिँ मेजर इस्यु हुन्। एउटा टाइटलको कुरो, मिसम्याच अफ टाइटल, एउटा भोटर लिस्ट जुन चाहिँ छ हाम्रो हातमा तर गभर्मेन्टसँग छैन र एक्सेप्ट गरेको छैन, र यी यस्ता छन्। त्यहाँदेखि बाद पनि अब हामीहरूको अर्को एउटा प्रब्लमले गर्दाखेरि हामीहरूको एनआरसीमा नाम आएको छैन, त्यो डी भोटरको लागि। डी भोटर छ, अगाडिदेखि छ, 2005 सन् 10 सनदेखि डी भोटर लागिरहेछ। अब ती केस न त फरेनर्स ट्रिब्युनलमा पठाएको छ, न त डी भोटर हटाउन अथोरिटीले केही काम गरेको छ, केही गरेको छैन, तर डी रहेको छ। अब डी रहनाले गर्दा सुप्रिम कोर्टले एउटा आदेश दिएको छ, जसको डी छ, कुनै फ्यामिलीमा एकजना व्यक्तिको डी भयो भने सबै फ्यामिलीको त्यो एनआरसीमा नाम आउँदैन भनेर त्यसलाई ड्रप गरेको छ र त्यो इस्युलाई पनि हामीले अलिकति रेज गरेका छौँ।
हजुर, हामीले थाहा पायौँ मुख्यतः यी तीन मुद्दाहरू लिएर तपाईँहरूले सुप्रिम कोर्टमा मुद्दा दर्ता गर्नुभएको। दर्शकवृन्दमा म यहाँनिर आग्रह गर्न चाहन्छु, एनआरसीको विषयमा कुनै पनि प्रश्न तपाईँहरूको मनमा उब्जेको छ भने कमेन्ट बक्समा गर्नुहोस्। हामी उपाध्याय सरसँग ती प्रश्नहरू राख्नेछौँ र जवाबको एउटा आशा गर्नेछौँ। साथै दर्शकवृन्दलाई यो पनि अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले यदि यो गोर्खा ध्वनिको यो अन्तर्वार्ता फेसबुकमा हेर्दै हुनुहुन्छ भने सेयर गर्नुहोस् लाइक गर्नुहोस्, यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट गर्नुहोस्। उपाध्याय सर, अब ती कुराहरूका बिचमा यहाँ हाम्रो विभिन्न सोसल साइटमा होस् वा अन्य ठाउँहरूमा यो पनि प्रश्न उब्जिएको हामीले भ्रम होस्, यो प्रश्नहरू हामीले देख्न पाएका छौँ कि हाम्रो सबै गोर्खाको पक्षमा भागोपाले मुद्दा दर्ता गरौँ सर्वोच्च न्यायालयमा। अब हाम्रो यो 1951 को कुरो, 71 का कुरो, यी सनको सहुलियत पाइने वा अथवा कोही एनआरसीमा नामै दर्ता नगरेको, नाम फरमै नभरेको मान्छेले पनि अब एउटा हामीले नाम आउँछ कि भन्ने एक खालको आश राखेको कुरो हामीहरूले कतै कतै देख्न पाएका छौँ। के त्यस्तो त हुनेवाला कुनै छैन होला?
अब फर्मै नभरेकालाई फर्म भर्ने चान्स त एउटा आउँछ, किनभने छुट्ने त कुरो आउँदैन। किनभने यो हाम्रो गोर्खाको मात्रै प्रब्लम होइन, यहाँका जेन्युइन जो इन्डिजिनस पिपुल हुन् उहाँहरूले पनि कुनै कुनै जग्गामा फर्म भर्नु भएको छैन। जो बाहिर बस्नुहुन्छ तर उहाँहरू यहीँकै नागरिक हुन्, नोकरीका खण्डमा जानुभएको छ बाहिर, र यो त एउटा चान्स हामी पाउँछौँ है त्यो फर्म नभरेको चाहिँ। अरू अब यो डकुमेन्ट्स 71 अगाडिको 24 मार्च 1971 अगाडिको डकुमेन्ट्स नभएको खण्डमा चाहिँ अब हामीले यसमा पनि अर्को एउटा कुरो हामीले मुद्दा राखेका छौँ। यही केसमा त्यो अलिकति रहेको थियो, तर त्यसलाई कति सुविधाजनक स्थितिमा त आउनेछ त म अहिले भन्न सक्दिनँ, त्यो किनभने यो त उच्चतम न्यायालयको कुरो हो कि हामी टी ट्राइब्स अरू एसटी सरोवर हौँ, हामी यहाँ बसेका छौँ तर हामीसँग डकुमेन्ट्स छैन, कुनै डकुमेन्ट्स पनि हामीले सो गर्न सकेनौँ। भोटर लिस्ट पनि हाम्रो आएन, किनभने हामीले एक जग्गाबाट अर्का जग्गामा हामी जान्छौँ र उहाँहरूको पनि भोटर लिस्टमा के एनआरसीमा नाम आओस् भन्ने हामी कामना गर्दछौँ, किनभने हामी यहाँका इन्डिजिनियस ग्रुपभित्रको एउटा ग्रुप हौँ भन्ने हामीहरूलाई एउटा हामी दाबी गर्न चाहन्छौँ। र इन्डिजिनस हौँ, ओरिजिनल इनहेबिटेन्ट हौँ हामी, र ओरिजिनल इनहेबिटेन्टको जुन चाहिँ क्यारेक्टर छ त्यो हामीमा छ, तर वास्तवमा एउटा पडोसी देश नेपाल हुनाले गर्दाखेरि हामीहरूलाई त्यो नेपालबाट आएको व्यक्ति भन्ने कम्पेयर हुनाले गर्दाखेरि हामीहरूको अलिकति प्रब्लम भइरहेको छ। तर हामी ओरिजिनल इनहेबिटेन्ट हौँ र हामीहरूलाई डिक्लेयर गर्नुपर्छ भनेर पनि ती फ्याक्ट्सहरू हामीहरूले 300 वर्ष अगाडिका फ्याक्ट्सहरू 1872को जुन चाहिँ सेन्सस थियो त्यसमा नेपाली स्पिकिङ पिपुलको त्यहाँ कुरो लेखिएको छ र अरू अरू जति पनि डकुमेन्ट्स छन् हामीहरूलाई इभन ट्राइबल बेल्ट एन्ड ब्लकमा प्रोटेक्टेड क्लासमा राखिएको छ। अरू जेनरल इन्डिजिनस पिपुललाई नराखे तापनि हामीहरूलाई राखिएको छ। त्यसको मतलब हामी यहाँका इन्डिजिनस हौँ। तर हामी माथि आइलागेको प्रब्लम चाहिँ के हो भने बिचमा हामीहरूको ओपन बोर्डर भएको एउटा देश हुनाले गर्दा त्यो देशबाट पनि यहाँ कहिलेकाहीँ घुम्न आउँछन्, कहिलेकाहीँ कोही यहाँ काम गर्न पनि आउँछन् र ती व्यक्तिलाई देख्दाखेरि हामी पनि अब सन्देहजनक स्थितिमा हामी आएका छौँ। र त्यो स्थिति छाडेर अरू यदि प्रपर इन्क्वायरी हुन्छ र प्रपर इन्क्वायरी हुन्छ जो कुन व्यक्ति कहिलेदेखि कुन ठाउँमा बसिरहेको छ यो प्रपर इन्क्वायरी हुनु भने हामी पनि इन्डिजिनस हौँ भन्ने हाम्रो आशा छ र त्यो पनि हामीहरूले त्यो प्लिडिङ पनि हामीले त्यो पिटिसनमा राखेको छ।
यहाँ एकजना दर्शकवृन्द हेमकान्त पौडेलले कमेन्ट गर्नुभएको छ, निकासीमा 1825, 1890, 1925को डकुमेन्ट सबमिट गरेका यस्ता अवकाश प्राप्त आर्मी जसले मेडल पनि पाउनुभएको थियो उहाँहरूको पनि नाम आएको छैन, यो के कारण भनेर उहाँले जान्न खोज्नु भएको होला। यस विषयमा
अब त्यो कारण त अब किन आएन, त्यो एउटा फर्म फिलअप गरेर त्यो एउटा फर्म फिलअप गरेर अब त्यहाँ सोध्नुपर्छ के कारणले आएन।
उहाँहरूले के गर्नुपर्छ?
तर अब यस्ता डकुमेन्ट्स छन् भने त नआउने त कुरै आउँदैन। विशेष गरी आर्मीको एउटा प्रब्लम छ। आर्मीको त एपोइन्टमेन्ट लेटर वा पेन्सन अर्डरदेखि बाद अरू नहुन पनि सक्छ, किनभने उहाँहरू नोकरीमा पसेपछि काहीँ पनि भोटाधिकार वा भोट हाल्नु त्यो जति वर्षसम्म नोकरी गर्नुहुन्छ त्यति वर्षसम्म भोट दिने त सवालै आउँदैन र भोटर लिस्टमा नाम नआउन पनि सक्छ। तर उहाँको यदि आर्मीको डकुमेन्ट्स प्रपर छ भने त उहाँको नाम नआउने कुरै आउँदैन र आउँदैछ। र के रिजनमा उहाँलाई दिया गएन त्यो रिजन चाहिँ पहिला बुझ्नुहोस्, त्यहाँबाट त्यो रिजनको उत्तर जानेपछि फेरि सोध्नु होला हामीलाई के गर्नुपर्छ, हामी बताउनेछौँ।
सर, यो त एनआरसीको लगभग कुरा भयो। अब डी भोटरको विषयमा जहाँ हालैमा होटल ताज विवान्तमा असमका गोर्खा संस्था र भारत सरकारका प्रतिनिधि लगायत असम सरकारको बिचमा एउटा बैठक बसेको थियो। त्यहाँ एउटा फैसला निस्केको कुरो हामीहरूले सुन्न पाएका थियौँ। हुन त त्यो कतिसम्म गोप्य राख्नुपर्ने कुराहरू पनि त्यहाँ छन् होला, तर पनि त्यस फैसलाले गर्दा हाम्रा असममा डी लागेका गोर्खाहरूलाई कस्तो सुविधा प्राप्त हुन्छ होला कि यसले के डी सबै निर्मूल हुने पनि कुरा त्यस खाले चल्दैछ, त्यसमा के हो सर, अलिकति छर्लङ्ग पारिदिनु होला।
वास्तवमा त्यो बैठकमा होम सेक्रेटरी आउनुभएको थियो, सेन्ट्रल गभर्मेन्ट होम मिनिस्ट्रीले रिप्रेजेन्ट गर्दै, र यहाँ डिजिपी बोर्डर उहाँका एकजना associates, election commissioner, Assam state election कमिसनरका सचिव र एकजना असम सरकारलाई रिप्रेजेन्ट गर्दै एकजना व्यक्ति उहाँ त्यसमा उपस्थित हुनुहुन्थ्यो र साथैमा उहाँहरूसँग गभर्मेन्ट एडभोकेट एकजना पनि आउनुभएको थियो, जसले फरेनर्स ट्रिब्युनलका केसहरू अहिले गभर्मेन्ट पक्षको हिसाबले हेरिरहनु भएको छ। र त्यो भयो गभर्मेन्ट पक्ष र हामीतिरबाट आक्सुको अगुवाईमा यो भएको थियो र आक्सुका सभापति प्रेम तामाङ र उहाँका दुईजना एसोसिएट्स, अगोसाका कार्यकारी अध्यक्ष कृष्ण भुजेलज्यू र म भागप र आक्सुको लिगल एडभाइजर हिसाबले, भागपको सभापति र आक्सुको लिगल एडभाइजर हिसाबले म त्यसमा उपस्थित थिएँ। हामीलाई ज्यादा मान्छे, हामी त ज्यादै थियौँ त्यहाँ, तर ज्यादा मान्छेलाई त्यहाँ पस्न दिए गएन, 5जनादेखि बेसी आउन सक्नुहुन्न भन्ने खालको कुरो हुनाले गर्दाखेरि हामी 5 मात्रै जान पायौँ। र त्यहाँ वास्तवमा डी भोटरको विषयमा चाहिँ कुनै एउटा निर्णय त्यहाँ आएन। त्यहाँ एउटै कुरोमा यो बैठक भएको थियो जे फरेनर्स ट्रिब्युनलमा जति पनि हाम्रा व्यक्तिहरूको एगेन्स्टमा केस भइरहेको छ र कुनै कुनै क्षेत्रमा उहाँहरूलाई डिटेन गरेर उहाँहरूलाई डिटेन्सन क्याम्पमा पनि राखिएको छ र त्यो विषयमा इन डिटेल्स लिगल पोइन्ट्सदेखि ग्राउन्ड लेभल रियलिटीसम्मको इन डिटेल्समा डिस्कसन भयो। त्यसमा यो एक हिसाबले म भन्न चाहन्छु कि यो त एउटा उहाँ जज र हामी दुईजना एडभोकेट, म एकातिरको एडभोकेट, गभर्मेन्ट एडभोकेटको बिचमै ज्यादा माने कुराहरू भए र फाइनली यो निश्चयमा उहाँ पुग्नुभयो जे यो फरेनर्स ट्रिब्युनलको जुन चाहिँ जुरिस्डिक्सन छ त्यसले हाम्रो गोर्खाहरूलाई कभर गर्दैन। फरेनर्स ट्रिब्युनलको जुरिस्डिक्सनभित्र हामी गोर्खा पर्दैनौँ, किनभने हामीलाई डिटेन पनि गर्न सक्दैन, डिपोर्टेसनको त सवालै आउँदैन, किनभने यदि आजै पनि नेपालबाट कोही व्यक्ति आयो भने ओपन बोर्डर छ, ओपन बोर्डरबाट जो पनि आउन सक्छ र ओपन बोर्डर तीमाथि 1950 सनको ट्रिटी छ र त्यसले गर्दाखेरि ज्यादा से ज्यादा हामी त्यही नेपालबाट आएको व्यक्ति हुन सक्छौँ। हामी त यहाँका इन्डिजिनस हौँ, तर ज्यादा से ज्यादा एकदम नयाँ व्यक्ति आयो भने त्यो नेपालबाट आएको, त्यो नेपालबाट आएको व्यक्तिलाई पनि फरेनर्स ट्रिब्युनलको कुनै जुरिस्डिक्सन लाग्दैन, आउँदैन, किनभने त्यो त ओपन बोर्डरमा आएको छ, इलिगल माइग्रेन्ट हुनुपर्छ फरेनर्स हुनको लागि। त्यो फरेनर्सको डेफिनेसनमा अलिकति इन्टरप्रिटेसनमा अलिकति यहाँ लिगल इन्टरप्रिटेसनमा अलिकति कन्फ्लिक्ट छ। एकातिर भनेको छ जे जो सिटिजन अफ इन्डिया होइन त्यो फरेनर्स हो, त अर्कातिर भनेको छ फेरि इलिगल माइग्रेन्ट्सको कुरो भनेको छ। त इलिगल माइग्रेन्ट्स कसलाई भनिन्छ, जुन चाहिँ रिप्लाई छ त्यहाँ, अब इलिगल माइग्रेन्ट्स को हो भनेर त्यो डेफिनेसनमा त्यो त्यसमा छ कि पासपोर्ट लिएर आयो, त्यसको पासपोर्टको मियाद गयो, त्यहाँदेखि पनि यो त्यो मान्छे यहाँ बसिरह्यो, अथवा एउटा भेक पासपोर्ट वा नक्कली पासपोर्ट लिएर आयो, कुनै भिसा छैन, त्यसरी अर्को देशबाट आएर यहाँ बसिरहेको छ, अथवा उसँग कुनै डकुमेन्ट्सै छैन कुनै विदेश कन्ट्रीबाट आएको। तर अब यो जुन चाहिँ नेपाल र भारतको जुन बोर्डर ओपन छ त्यहाँ पासपोर्टको सिस्टमै छैन र त्यो पासपोर्टको एक्सपायरी डेट हुनै सक्दैन, त्यो पासपोर्टै सिस्टम छैन जब त्यसमा अब पासपोर्टको माने नभएको कुरो पनि आउँदैन, पासपोर्ट त हुँदै हुँदैन हाम्रो बिचमा। र त्यस कारणले इलिगल माइग्रेन्टमा हामी पर्दैनौँ, कुनै हालतले पनि हामी पर्दैनौँ। हामी माइग्रेन्ट हौँ त हामी लिगल माइग्रेन्ट हौँ, हामी लिगल माइग्रेन्ट हौँ, हामी हुन सक्छौँ।
हामी अहिले त अब यहाँका जुन चाहिँ इन्डिजिनस हुनु त माइग्रेन्ट हो हुँदै होइनन्, यिनीहरू त यहीँ बसेका सौ सौ वर्ष अगाडिदेखि यहीँ हामी बसिरहेका छौँ, तर माइग्रेन्ट त हामीलाई भन्नै सक्दैन। तर हामी यदि माइग्रेन्टै हौँ भने पनि हामी इलिगल हौँ, त्यही कारणले यो फरेनर ट्रिब्युनलको जुरिडिक्सनमा आउँदैन भन्ने हामीले सबमिसन राख्यौँ। र त्यो कुरो भाचुले उहाँले एडमिट गर्नुभयो। त्यो एडमिट गरेर यो फरेनर्स ट्रिब्युनलमा जति पनि केस छन्, यी केस विथड्रको लागि जे प्रोसिजर हुन्छ त्यो प्रोसिजर उहाँले कुनै नोटिफिकेसनबाट जारी गरेर त्यो विथड्र गर्नुहुन्छ, सबै केस ड्रप गराउनुहुन्छ। र त्यो फरेनर्सको जुन चाहिँ धब्बा थियो हाम्रो माथि, र कतिपय हाम्रा व्यक्तिहरू पनि डिटेन्सन क्याम्पमा अहिले पनि छन् र ती सबै रेहाई पाउनेछन्। अरू कसैलाई पनि यो फरेनर्स ट्रिब्युनलको केसले अब छुँदैन। यो वास्तवमा यदि नोटिफिकेसन निस्किएछ भने प्रोभाइडेड। अर्को कुरो जुन चाहिँ डी भोटरको कुरो पनि हामीले त्यहाँ ल्यायौँ जे यो त छ। अब त फरेनर्स ट्रिब्युनलमा केस कसरी गयो भन्दाखेरि भोटर लिस्टमा पहिला इलेक्टोरल अफिसरले डी लगायो, डी लगाएर त्यो बोर्डर एसपीलाई दियो, सबमिट गर्यो, रेफर्ड गर्यो त्यसलाई। अनि बोर्डर एसपीले अलिकति कता चेक गरे कि गरेनन् त्यो अब भगवान् जाने। त्यो म्याक्सिमम् 90%मा कसैको केही चेक भएको छैन। डकुमेन्ट्स हेर्नुपर्ने हो उहाँहरूले जे के डकुमेन्ट्स छ के छैन। तर हाम्रो व्यक्तिहरूसँगबाट डकुमेन्ट्स मागेर हेर्नुभएको कुरो हामीलाई थाहा छैन। कतिपय व्यक्तिसँग मागेको होला कुनै जिल्लामा कुनै ठाउँमा। अब उहाँले त्यतिखेर त्यो डकुमेन्ट्स नपाउनको खण्डमा चाहिँ त्यो केस फरेनर्स ट्रिब्युनलमा रेफर गर्नुहुन्छ। त्यो ओरिजिन त डी हो नि त, त्यो डीलाई अब कसरी हटाउने? किन डी भइरह्यो भने पनि त एनआरसीमा नाम आउँदैन। त्यो कुरो गर्दाखेरि उहाँले सिधै सरेन्डर गर्नुभयो जे यो होम मिनिस्ट्री डिपार्टमेन्टको होइन, जुन चाहिँ होम मिनिस्ट्री डिपार्टमेन्टको हो, होम मिनिस्ट्रीले जुन चाहिँ काम गर्न सक्छ यो फरेनर्स ट्रिब्युनल हामीहरूको अन्डरमा आउँछ, हामी नोटिफिकेसन त्यसको दिन्छौँ। तर डीको क्षेत्रमा यो त इलेक्सन कमिसनरको कुरो हो, युनियन इलेक्सन कमिसनरको कुरो हो र यो त उहाँ र आरजिआईको कुरो हो सब, र उहाँहरूसँग वार्तालाप तपाईँहरूले गर्नुहोस् डी कसरी हटाउने। अब पहिला डी हट्ने स्रोत कहाँ थियो, प्रोसिजर के थियो भन्दा त फरेनर्स ट्रिब्युनलमा केस आउँथ्यो, त्यहाँ आफ्ना डकुमेन्ट्स देखाऊ भने यो इन्डियन सिटिजन हो भनेर डिक्लेयर गरिन्थ्यो, he is not a foreigner, त्यस्तो खालको एउटा अर्डर हुन्थ्यो। त्यो डी हट्थ्यो, त्यहाँ डी हट्नु पर्थ्यो त्यतिखेर बा हट्थ्यो त्यतिखेर। तर अब फरेनर्स ट्रिब्युनलमै यदि केस आउँदैन भने त अर्को एउटा त ल्याउनु पर्यो कुनै एउटा सिस्टम। र अब इलेक्सन कमिसनरसँग पनि हामीहरूको भेट हुनेछ सायद 5-6 तारिक, अहिलेसम्म म कन्फर्म डेट जान्दिनँ, तर 5 तारिकको हामीहरूको यो जुन चाहिँ बैठक अस्ति भयो गुवाहाटीमा, त्यो वास्तवमा 5 तारिकमा उहाँ फिक्स थियो, दिल्लीमा फिक्स थियो, तर युनियन होम सेक्रेटरी हठात यहाँ आउनुभयो र हामीलाई बोलाउनु भयो र त्यो डिसिजन लिएर जानुभयो र यो विषयमा अब उहाँ डिस्कसन हुने कुरै आएन, यो सकियो,
अब 5 तारिकको बैठक नहुने भयो।
अब नहुने भयो। तर डी भोटरको क्षेत्रमा चाहिँ इलेक्सन कमिसनर र आरजिआईसँग म एउटा बैठक राखिदिन्छु र तपाईँहरू आउनुहोस् र उहाँहरूलाई कन्भिन्स गराउनुहोस्, किनभने मेरो यो एक्तियारका भित्र पर्दैन, मेरो जुरिस्डिक्सनभित्र पर्दैन भनेर उहाँले भन्नुभएको छ।
डी भोटरको प्रसङ्गमा यहाँ हामीले जान्दा डी 2-3 प्रकारका डी छन्। अब कोही मानिसलाई डी आफू डी भएको पनि थाहै थिएन, भर्खर थाहा हुँदैछ, उनीहरूलाई कुनै नोटिस आएको थिएन। अब यस खाले मानिस पनि छन् जसलाई विदेशी न्यायाधिकरणले तिमी विदेशी होइनौ भनेर डिक्लेयर गरेको छ, तर यो भोटर लिस्टमा डी उठेको छैन, जसरी न्यायाधिकरणले निर्देश बमोजिम। अब कुनै मानिस छन् जसले आजसम्म न्यायाधिकरणमा गए तर कुनै कागज उहाँहरूले सफिसियन्ट डकुमेन्ट सबमिट गर्न नसक्दाखेरि उहाँहरू फरेनर डिक्लेयर पनि भएर डिटेन्सन क्याम्पमा छन्। यो तीन खाले जुन डी छन्, यो एनआरसी विषयमा चाहिँ के अब उहाँहरूले चाहिँ उहाँहरूको बिचमा उत्सुकता होला, विशेष गरी अब यो आजसम्म नोटिस नआएका मान्छेहरूलाई जो थाहा पनि थिएन आफू डी छु भन्ने, उनीहरूले के गर्नुपर्छ अब यो एनआरसीका लागि?
अब त्यही हो, यिनै मुद्दा लिएर हामी इलेक्सन कमिसनरसँग हामी भेट गर्दैछौँ। एक नम्बर कुरो जसलाई थाहा नै थिएन डी, त्यो त कुरो छोडिदिनुहोस्, जसलाई थाहा नै थिएन मलाई फरेनर्स भनेर डिक्लेयर गरेको छ, यस्तो पनि केस हामीले पाएका छौँ, डिक्लेयर्ड फरेनर्स भनेर अहिले एनआरसीको उसमा त्यो रिजनमा दिएको छ, यस्तो पनि माने केस भेटेको छौँ, कुनै माइनर एउटालाई पनि डिक्लेयर फरेनर्स भनेर आएको छ। त यो चाहिँ अफिसियल अलिकति यताउता भएको छ यो। र अब डी थाहा नलाग्ने व्यक्ति पनि छन्, फरेनर्स ट्रिब्युनलमा केस चलिरहेको छ भनेर अहिले आएको छ, तर वास्तवमा उहाँहरूलाई नोटिस पनि आएको छैन। र जसको फरेनर्स ट्रिब्युनलमा चलिरहेको छ वा फरेनर्स डिक्लेयर भएको छ, यो नोटिफिकेसन निस्किएपछि त्यो खतम हुन्छ, तर उहाँको डी त रहन्छ फेरि। त्यो डी हटाउनु चाहिँ अब कसरी भन्दाखेरि इलेक्सन अफिसरले निश्चय नै अब फरेनर्स ट्रिब्युनलको जब जुरिडिक्सन छैन भनेर यदि नोटिफिकेसन निस्किन्छ भने त डी हटाउने त कुनै एउटा प्रोसिजर फलो गर्नु पर्यो। र हामीहरूले चाहिँ डिमान्ड गरेका छौँ यो डिस्ट्रिक्ट इलेक्सन अफिसर र सब डिभिजनल अफिसर अथवा deputy commissioner of the district र अरू कतिपय व्यक्ति मिलेर एउटा स्क्रिनिङ कमिटी एउटा बनाओस्। त्यो स्क्रिनिङ कमिटीले ती एन्टायर डी, हामीहरूका जति पनि डी लागेका छन् ती सबै डी लागेका डिस्ट्रिक्ट वाइज उनीहरूले चेक गरून्, चेक गरेर त्यो डी हटोस् भन्ने हामीहरू सायद हामी त्यस्तो खालको रिप्रेजेन्टेसन हामी दिनेछौँ। तर यो ध्रुव सत्य हो, फरेनर्स ट्रिब्युनलको जुरिडिक्सन हटेपछि चाहिँ एउटा स्क्रिनिङ कमिटी गठन गर्नै पर्छ। त्यो स्क्रिनिङ कमिटीले यो डीलाई हटाउनुपर्छ। त्यहाँ हियरिङ होस्, त्यहाँ प्रुफ होस्, यो मान्छे यहाँको हो कि होइन। अब वास्तवमा हाम्रो व्यक्ति डी त हुनै सक्दैन, आइदर भोटर हो अर नन भोटर हो, आइदर सिटिजन हो अर सिटिजन होइन। डाउटफुलको कुरो त आउनै सक्दैन यहाँ। र त्यो कि त डी राख्नु, डी राखेर लाभ छैन, त्यसलाई त कि त स्ट्राइक आउट गर्नु पर्यो त्यो भोटर लिस्टबाट उहाँको नाम, कि त त्यो नाम राख्नु पर्यो, दोडाभित्रमा एउटा गर्नु पर्यो। त्यो प्रोसिजर अब यो 5 तारिकको जुन चाहिँ बैठक दिल्लीमा हुन्छ, 5 तारिक हुन्छ कि 6 तारिक हुन्छ अहिलेसम्म कन्फर्म भएको छैन। र त्यहाँ निश्चय नै यो एउटा सिद्धान्तमा आउनेछ सरकार।
फेरि सर यो एनआरसीको प्रसङ्गमा आउँ, सुप्रिम कोर्टको प्रसङ्गमा। हालै आजको समाचार हाम्रो प्रजाशक्तिमा देख्न पाइयो, यहाँको एउटा संस्था अखिल असम गोर्खा सम्मेलन, असम गोर्खा सम्मेलन होइन, अखिल असम गोर्खा सम्मेलनले पनि सुप्रिम कोर्ट जाने भनेर उनीहरूको एउटा मिटिङमा डिसिसन लिएको रहेछ। अब भारतीय गोर्खा परिसङ्घले अलरेडी सुप्रिम कोर्टमा दर्ता गरेको छ। यस्तो स्थितिमा अब त्यो अखिल असम गोर्खा सम्मेलनले पनि उहाँ गएर दर्ता गर्यो भने के हामीलाई असुविधा पर्न सक्छ?
एउटा कुरो हेर्नुहोस्, जे कसैले कोर्टमा जान्छु भन्दाखेरि त्यो रोक्ने क्यापेसिटी अरू कसैको पनि हुँदैन, यो उहाँहरूको डिसिजन हो। अब त्यसले हामीहरूलाई एफेक्ट गर्छ, ह्याम्पर गर्छ वा एफेक्ट गर्छ कि गर्दैन त्यो कुरो पनि उहाँहरू गइसकेपछि मात्रै हुन्छ। तर एउटा कुरो यो चाहिँ खाटाङ हो कि हामीले जुन जति पनि हामीले ग्राउन्ड लिएका छौँ तिनै एउटै ग्राउन्डमा चाहिँ उहाँहरूको केस मेन्टेनेबल नहुन पनि सक्दछ। तर उहाँहरू फाइल त गर्न सक्नुहुन्छ, तर कतिको मेन्टेनेबल हुन्छ त्यो त सुप्रिम कोर्टले डिसाइड गर्दछ। र यो वास्तवमा अस्तिको दिन 31 तारिक अखिल आसाम गोर्खा सम्मेलनले एउटा एक्जिक्युटिभ कमिटी डाकेको रहेछ र उहाँहरूका कतिपय व्यक्तिहरू जस्तै कि उदय छेत्रीज्यूहरू मसँग कन्सटेन्ट टचमा हुनुहुन्थ्यो। म सुप्रिम कोर्ट गएँ भन्दाखेरि उहाँहरूले मलाई फोन गरिरहनुपर्छ, डेभलपमेन्ट सोधिरहनु भएको रहेछ, पैसापातीको कुरो पनि उहाँहरूसँग भएको थियो र उहाँहरूले भन्नुभयो एकखेप आउनुहोस्, हामीहरूलाई बताउनुहोस्, हामी पनि एउटा स्टेप लिन्छौँ, हामीलाई कमसेकम बताइदिनुहोस्। अनि मैले सोचेँ जे जसलाई भने जो भए पनि हाम्रा गोर्खै सन्तान हुन् सबै, जसले सोच्दछ के भएको छ के भएको छैन, जसले सोध्दछ उहाँलाई उत्तर दिने मेरो दायित्व छ भनेर म त्यो सभामा गएको थिएँ। र त्यो सभामा एकजना व्यक्तिले यो क्वेसन राख्नुभएको थियो, त्यो हामी गर्न खोज्दाखेरि गर्न सक्छौँ। त त्यसको उत्तर मैले दिएको छु, तपाईँहरू जान खोज्नुहुन्छ त कसले रोक्दछ, रोक्ने त कुरो आएन। अरू अरू जातिका जति पनि जनगोष्ठीय सङ्गठनहरू छन् दुई तिनवटा गरेका छन्, जस्तै कि आम्सुले पनि गरेको छ, जमियतले पनि गरेको छ। सायद उहाँहरूको ग्राउन्ड भिन्न भिन्नै पनि हुनसक्छ, एउटै पनि हुनसक्छ, म जान्दिनँ। त्यही कुरो मैले भनिरहेको थिएँ। तर प्रयोजन चाहिँ अहिलेको स्टेजमा चाहिँ प्रयोजन चाहिँ छैन। तर उहाँहरूलाई पनि एउटा मैले त्यो स्टेटमेन्ट चाहिँ हेरेँ, त्यसमा प्रयोजन पऱ्यो भने भन्ने खालको एउटा काहीँ सेन्टेन्स एउटा मैले देखेँ
प्रयोजन पऱ्यो र पर्ने हो, प्रयोजन त परे परिहाल्यो, नपरे त अब नपर्ने, अब दिन किनभने दिन त धेरै दिन छैन।
होइन। त्यसो हुनाले गर्दाखेरि अहिले यो स्टेजमा चाहिँ हामी जहिलेसम्म छौँ, हामीले जति पनि ग्राउन्ड लिएका छौँ त्यो जति इन्सफिसियन्ट ग्राउन्ड छ र अझै कति यति ग्राउन्ड आउनुपर्छ भन्दाखेरि चाहिँ ती ग्राउन्ड लिएर उहाँहरू जाँदाखेरि welcome छ त्यो त, तर तिनै एउटै ग्राउन्ड लिएर चाहिँ उहाँ जाने चाहिँ त्यो मिनिङलेस हो, किनभने हामीले गरेको र उहाँले गरेको कुरो एउटै हुनेछ। र यसमा चाहिँ अलिकति यो जुन चाहिँ सोसियल मिडियाहरूमा पनि अलिकति अपप्रचार चलिरहेको छ र अलिकति नेगेटिभ इफेक्ट पनि पर्न सक्छ। र यो सोसियल मिडियामा चाहिँ यी सब कुरा अहिले अन्तत 5 तारिकसम्म कसैले पनि कुनै कुनै खालको कमेन्ट, नेगेटिभ कमेन्ट चाहिँ नगरोस् भन्ने म आह्वान जनाउँछु। किनभने नेगेटिभ कमेन्ट मैले बहुत देखिरहेको छु र त्यो नेगेटिभ कमेन्टले चाहिँ हामीलाई एफेक्ट गर्छ फेरि, किनभने हामीहरूको बिचमै हामी नि अब हामीहरूको बिचमै यदि मतानैक्य छ भने पछि गएर हामीलाई प्रब्लम आउन सक्छ। र एटलिस्ट अलिक दिन धैर्य धर्नुहोस्। त्यहाँ पछि पनि अब सुप्रिम कोर्टको टाइम पनि छैन। अब यो पनि हामीहरूले यो डिले ग्राउन्ड पक्रिन्छ कि भन्ने हामी सोचिरहेको छौँ अझै पनि, किन यति ढिलो किन आयो, त्यो ग्राउन्ड आउन पनि सक्छ। अब त्यो 5 तारिक चाहिँ कतिपय जुन चाहिँ एसओपी भन्छ, त्यो एसओपीको कतिपय विषय डिसिसन हुने कुरो छ र त्यो एसओपीको डिसिसन भइसकेपछि त अर्को पार्टी इम्प्लिट भएर त्यहाँ गर्नु नगर्नु त केही कुरो आउँदैन। र उहाँहरूले जुन चाहिँ स्टेप लिन खोज्दै हुनुहुन्छ उहाँहरूले अलिक दिन वेट गरेको राम्रो छ। वेट गरेर अब गर्ने नै हुनुहुन्छ र गर्नुपर्ने खण्डमा त्यस्तो आयो भने मोस्ट welcome. म त अरू अर्गनाइजेसनलाई पनि welcome गर्छु। अगोसा होस्, अगोसा हामीहरूको यहाँको ठुलो सङ्गठन हो, हामीहरूको यो ओरिजिनल सङ्गठन हो आसामको। आज कति वर्ष, 100 वर्षभन्दा पनि बेसी भयो अगोसाले यहाँ सङ्गठन चलाइरहेको छ र अगोसा पनि आओस् भन्ने प्रयोजन पऱ्यो भने अगोसा पनि आओस्, अरू सङ्गठन पनि कोही आउँछन् भने आउन्, त्यसमा केही बाधा छैन। तर अहिले यो स्थितिमा, यो स्टेजमा चाहिँ यी कुरा गर्ने चाहिँ मिनिङलेस जस्तो मलाई लाग्दछ।
हजुर सर, हाम्रो समय पनि बित्दै आएको छ। अन्त्यमा यहाँ प्रश्नहरू पनि धेरै आइरहेका छन्। यो अमुक अमुक कारण थियो, हाम्रो ऊ थियो, किन नाम आएन, जनता लगभग त्रसित भएको जस्तो एक खाले हामीले अनुभव गर्दछौँ। ती सबै नाम नआएका मानिसहरूलाई तपाईँले एज ए एकजना गुवाहाटी उच्च न्यायालयका अधिवक्ताको नातामा र एउटा राष्ट्रिय संस्थाको राज्य प्रमुखको नातामा के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश यही दिन्छु, धैर्य धर्नुहोस्। धैर्यको साथ हामीले काम गरिरहेका छौँ। सबैको काम हामीले चिन्ता गरेरै हामीले यी काम केस गर्ने, वार्तालाप गर्ने, हामी वार्तालाप पनि गर्दैछौँ एकातिर, एकातिर हामी केस पनि गर्दैछौँ। कसरी हामीहरूको समस्या समाधान हुन्छ त्यो हामीहरूले बाटो खोजिरहेका छौँ र यो स्थितिमा हामी हल्ला गरेर रिएक्सन गरेर हिँड्ने कुरो छैन। किनभने यदि हेर्नुहुन्छ भने अहिले हामी कतिपय जनगोष्ठीभन्दा हाम्रो स्थिति अलिकति राम्रो जस्तो हामी देख्छौँ। जस्तै कि जुन चाहिँ बेङ्गोलीको जनगोष्ठीको जुन चाहिँ अहिले स्थिति छ, उहाँहरूको कतिजना मान्छेको नाम आएको छैन, त्यो यदि काउन्ट गर्नु, पर्सेन्टेज काउन्ट गर्नु भने हामी त्योभन्दा माथि छौँ। त्यस्तै यी भोजपुरीहरू, हिन्दी स्पिकिङ मानिसहरूको पनि त्यही हालत छ। उहाँहरूको भन्दा त हामीहरूको स्थिति अलिकति भए पनि राम्रो छ र हामीले अहिले धैर्यको साथ हामी बस्नुपर्छ। र त्यो जुन चाहिँ क्लेम एन्ड काउन्टर क्लेममा जुन चाहिँ कुरो आएको छ, त्यो क्लेम एन्ड काउन्टर क्लेम चाहिँ सही ढङ्गले त्यो फर्म फिलअप गरेर जम्मा दिनुहोस्। अब यहाँ फेरि अब नयाँ डकुमेन्ट्स दिन सकिन्छ कि सकिँदैन, लिगेसी डाटा नयाँ युज गर्न सकिन्छ कि सकिँदैन, अर्को दिन सकिन्छ कि सकिँदैन, यी सब कुरा पनि यो उच्चतम न्यायालयमा यी सब कुराको पनि डिस्कसन भइरहेको छ। अस्तिको हियरिङमा पनि यो कुरो निस्केको छ चाहिँ सेकेन्ड लेगेसी डाटा कसैले सबमिट गर्न सक्छ कि सक्दैन, त्यो विषयमा सायद 5 तारिकमा उच्चतम न्यायालय केही निर्णय दिनेछ र त्यो दिनसम्म हामी अपेक्षा गरौँ।
र हामी धैर्य चाहिँ नहराउँ र हाम्रो नाम हामी कसरी ल्याउन सक्छौँ त्यो हामी कोसिस गरिरहेका छौँ। र नाम जो चाहिँ यहाँको जेन्युइन इन्डियन सिटिजन हो उहाँको नाम चाहिँ मेरो हिसाबले बाद जान हामी दिँदैनौँ। तर अब हिजो अस्ति आएको पारीबाट आएको व्यक्तिलाई त हामी कसरी सेभ गर्ने, त्यो सेभ गर्ने सवाल पनि आउँदैन। उहाँहरूलाई चाहिँ त्यो आशा नराख्नु होला हामीसँगबाट। अनि त्यति नै मेरो सन्देश हो। र धैर्य राख्नुहोस्, हामीलाई सहाय गर्नुहोस्, मनले हामीलाई आशीर्वाद दिनुहोस्, हामी सबैको भलो काम हामी गर्न सकौँ। यति नै हो मेरो सन्देश उहाँहरूको।
धन्यवाद सर। हामी चाहन्छौँ भागोपाले सर्वोच्च अदालतमा हालेको एसओपीको विषयमा पनि 5 तारिकका दिन एउटा राम्रो फैसला आओस्। सर, हामीलाई यति व्यस्तका बिचमा पनि समय दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै आजको यस अन्तर्वार्तामा क्यामेरा पर्सनको भूमिका निभाएकोमा साथी रेशम शर्मालाई पनि धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गोर्खा ध्वनि पेज लाइक गर्नुहोस्, युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हामीहरूलाई राम्रा राम्रा सुझाव लगायत गठनात्मक आलोचनाहरू हामीहरूलाई आलोचना पनि हामी अपेक्षा गर्दछौँ। सुझाव, परामर्श र आलोचना प्रदान गर्नका लागि सबै दर्शकवृन्दलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र सर धन्यवाद।
धन्यवाद।
हस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।